नमस्कार सबैमा। र आज म फेरि एउटा छोटो कुराकानी गर्न तपाईहरुको समक्षमा आएको छु। र आजको विशेष कार्यक्रममा म पार्वतीले भगवान शिवजीलाई सोधेका कुराहरू र पार्वतीलाई लाग्यो ब्रह्म मुहूर्त भनेको क्या हो प्रभु भनेर पार्वतीले महादेवलाई सोध्नुभयो एक दिन। र ब्रह्माजीले एउटा उदाहरण दिँदै भन्नुभयो, पार्वती तिमीलाई ब्रह्म मुहूर्तको बारेमा जान्ने ठुलो इच्छा भएछ, म तिमीलाई एउटा कथाद्वारा ब्रह्म मुहूर्त के हो यो बारेमा म तिमीलाई भन्न गइरहेको छु भनेर शिवजीले पार्वतीलाई एउटा कथा सुनाए। त्यो कथा थियो, शिवजीले भने पार्वती सुन, म त्यो कथा भन्छु, त्यसबाट तिमीलाई थाहा हुन्छ। र काशीमा एउटा केटा थियो र ऊ एक्लै बस्थ्यो अनि ऊ धेरै अल्छे थियो र बिहान ढिलो उठ्थ्यो। उसले कुनै दिन पनि सूर्य उदय भएको कहिले पनि देखेन र उसलाई आफ्ना साथीहरूले धेरै तरक्की गरिसकेको, चौतर्फी विकास गरेको देख्दा उसको मन अझै खिन्न भएर जान्थ्यो। ऊ पागल जस्तै भइसकेको थियो। र एक दिन उसको बाबुले थियो, बाबुसँग बस्थ्यो, एक्लो भनेको माने ऊ आफ्नो जीवनमा चाहिँ एक्लो आफूलाई सम्झिन्थ्यो। र एक दिन उसको बाबुले आफ्नो छोरो ज्यादै अल्छे भएको देखेर बाबुले धेरै सम्झाइ बुझाइ गर्यो, तर छोराले बाबुको उपदेश मानेन। र एक दिन आफ्नो बाबुलाई छोरो धेरै एकदमै निस्तार गइसकेको देखेर छोराको जीवन त्यतिकै सकिने रहेछ भन्ने लागेर एक दिन बाबुले एउटा सन्यासीकोमा गएर कुरा राखे। सन्यासीले भन्यो, त तिम्रो छोरालाई यहाँ पठाउनु, म उसलाई सम्झाउँछु भनेर एउटा सन्यासीले त्यो सुझाव दियो। र घरमा आएर बाबुले आफ्नो छोरालाई सन्यासीकोमा पठाउने भयो। ऊ मानेन, अझै ऊ चिन्तित हुँदै जान्थ्यो। अरूले धेरै यति राम्रो प्रगति गरे, म मात्रै यस्तो भएँ भन्ने लाग्थ्यो। र धेरै सम्झाएपछि एक दिन उसले सन्यासीकोमा जाने विचार गर्यो। म छोटो कथा भन्छु, त्यस पछाडि ब्रह्म मुहूर्त के हो यो बारेमा चर्चा गरौँला। र एक दिन गयो र सन्यासीकोमा गएर उसले भन्यो, म धेरै जीवनमा धेरै हरेस खाइसकेको छु र गुरुजी मैले अरू साथीहरू जस्तै तरक्की गर्ने के छ मन्त्र? ल म तिमीलाई मन्त्र सिकाउँछु, तिमी मसँग बस्नुपर्छ, तिमी मसँग 21 दिन बस्नुपर्छ, म तिमीलाई मन्त्र सिकाउँछु। हुन्छ भनेर बस्न थाल्यो। र गुरुजीले बिहान छिटो उठ्नु र भनेर गुरुजीले सन्यासीले सिकाए। ऊ उठ्ने गर्थ्यो। 6-7 दिनसम्म पनि उसले आफ्नो त्यो नित्य कर्म गरिरह्यो, तर उसले त्यो क्रम टुट्यो। अलिक पछि त ऊ झन् ढिलो उठ्ने भयो। र फेरि सन्यासीले उसलाई सम्झाउँदै, नानी तिमीले जीवनमा धेरै तरक्की गर्नु छ, अरू साथीले जस्तै धेरै अगाडि बढ्नु छ भने तिमीले दिनैपछि ब्रह्म मुहूर्तमा उठ्ने गर्नुपर्छ र ब्रह्म मुहूर्तमा उठ्यौ भने तिम्रो सबै मनोकामना पूर्ण हुन्छ भनेर सन्यासीले बताएपछि र पार्वती उसलाई त्यो केटालाई ब्रह्म मुहूर्तको बारेमा सन्यासीले भनेको कथा म तिमीलाई सुनाउँछु। र ब्रह्म मुहूर्तमा जसले पनि उठ्ने गर्छ उसको भाग्य चम्किन्छ। ब्रह्म मुहूर्तमा जो उठेर ईश्वरको आराधना गर्छ, ईश्वरलाई सम्झिन्छ, उसको मनोकामना पूर्ण हुन्छ भन्ने शिवजीले भनेको, पार्वतीलाई भनेको कथा जो त्यो सन्यासीद्वारा बालकले प्राप्त गर्यो र उसले पछि त्यो ब्रह्म मुहूर्तमा उठेर आफूले आफैलाई चनाखो बनाएर ब्रह्म मुहूर्तमा उठेर उसले सबै काम गरेपछि त्यो केटाको भाग्य एक दिन राम्रो भयो भन्ने कथा छ। र अब ब्रह्म मुहूर्त कति बेला हुन्छ भने जम्मा चारवटा कालहरू हुन्छन्। एउटा 9 बजी, 6 बजीदेखि 9 बजी, एउटा 9 बजीदेखि 12 बजी, अर्को हुन्छ 12 बजीदेखि 3 बजी, अनि 3 बजीदेखि 6 बजी। र 3 बजीदेखि 6 बजीसम्मको जुन समय छ यो चाहिँ ब्रह्म मुहूर्तको समय हुन्छ।
ब्रह्म मुहूर्तमा ईश्वरहरू चारैतिर पृथ्वीमा चारैतिर घुमिरहेका हुन्छन् र त्यति बेला उठेर ईश्वरको आराधना गर्ने व्यक्तिले भाग्य अजमाउँछ, उसको भाग्य बनिन्छ भन्ने शास्त्रले भन्छ। र यो चारवटा काल कुन कुन हुन् त भन्दाखेरि 6 बजीदेखि 9 बजीको जुन समय छ यसलाई रुद्रकाल भनिन्छ, रुद्र मुहूर्त भनिन्छ। रुद्रकाल, मुहूर्त होइन, रुद्रकाल भनिन्छ। त्यो रुद्रकालमा हामीले के गर्न सक्छौँ भने हामीले दिनभरि के के कर्म गऱ्यौँ, कतिवटा सकारात्मक काम गऱ्यौँ होला, कतिवटा नकारात्मक काम पनि गऱ्यौँ होला, कति भुलचुक भयो होला, कति राम्रो भयो होला इत्यादि। हे भगवान, मैले दिनभरिका गरेका कर्महरू कतै खोटी भयो भने मैले माफ पाऊँ, क्षमा पाऊँ भनेर सुत्ने बेलामा ईश्वरलाई सम्झिने काल चाहिँ 6 बजीदेखि 9 बजीको समय हो, जसलाई रुद्रकाल भनिन्छ। यो समय एकदमै इम्पोर्टेन्ट हो, एकदमै महत्त्वपूर्ण छ। हामी दिनभरि कतिवटा कार्य गर्छौँ, त्यसमा आफूले गरेका कामहरू कति बिग्रियो बिग्रेन त्यो करेक्सन गर्ने, त्यसलाई सच्याउने समय चाहिँ हो त्यो रुद्रकाल 6 बजीदेखि 9 बजी। अब 9 बजीदेखि 12 बजीको काल चाहिँ भातै निन्द्रा आउने काल हो, त्यसलाई भन्छ राक्षस काल। राक्षस काल जसरी कुम्भकर्ण 6 महिना सुत्थ्यो 6 महिना उठ्थ्यो भन्ने एउटा भनाइ छ। र राक्षस काल हो 9 बजीदेखि 12 बजीको। त्यसमा चाहिँ मान्छे प्राय कुनै पनि बिमारी छैन, उसको स्वास्थ्य राम्रो छ भने 9 बजी ठक्कै सुत्यो भने 12 बजीसम्मको यो जुन काल छ यो चाहिँ राक्षस काल हो। यति बेला मान्छे मुर्दा बराबर भएको हुन्छ, केही उसलाई सोच केही पनि आउँदैन, राक्षस जस्तो सुत्ने बेला हो यो 9 बजीदेखि 12 बजी रातिको समय। अब 12 बजीदेखि फेरि 3 बजीको समयलाई चाहिँ गन्धर्व काल भनिन्छ। 12 बजीदेखि 3 बजीको समय चाहिँ हो गन्धर्व काल। गन्धर्वहरू सङ्गीत प्रेमी हुन्छन्, यसले गर्दा 12 बजीदेखि उता त अर्को दिन सुरु भइसकेको हुन्छ। कतिवटा ठाउँमा त चराचुरुङ्गीले पनि अलिअलि अलिअलि कता कता गीत गाउन थाल्ने, चराचुरुङ्गीहरू पनि उठ्ने है, अर्को नयाँ दिन लाग्ने भएकोले गर्दा त्यो समयमा अब म केही बेरदेखि हे भगवान म तिम्रो प्रतीक्षामा छु, आइदिनु होला है, म जे जति पनि तिम्रो पूजा गर्न सक्छु त्यसमा खुसी भइदिनु होला भनेर एउटा सङ्गीतमय बनाउने समय चाहिँ हो गन्धर्वकाल, जुन चाहिँ 12 बजीदेखि 3 बजीको समय हुन्छ। अब यति गरिसकेपछि ईश्वरहरू पनि आउन थाल्छन् अरे। चारैतिर ईश्वरहरूको घुम्ने क्रम जारी हुन्छ। को कति बेला उठ्यो, कसलाई कस्तो प्रकारको दर्शन दिनुपर्ने, कस्तो खालको आशीर्वाद दिनुपर्ने, कस्तो खालको विचार राख्छ मान्छेले, किन उठ्यो ऊ छिटो इत्यादि घुमेर हेर्ने काम गर्छन् अरे। त्यो 12 बजीदेखि लिएर 3 बजीसम्ममा, अनि त्यसको पछाडि 6 बजीसम्मको समय चाहिँ ब्रह्म मुहूर्त हो। 3 बजीदेखि 6 बजीको समय चाहिँ ब्रह्म मुहूर्त। मलाई थाहा छ उहिले उहिलेका बुढापाकाहरू घरमा जो गाउँघरमा बस्थे उनीहरू 3 बजी 4 बजी त अघि उठिसकेका हुन्थे। उठ्नुपर्छ है 3 बजी भन्ने गर्थे। त्यसमा दुईटा कारण थियो, एउटा त छिटो उठेन भने दिनभरिको काम भ्याइँदैन, अर्को कुरा चाहिँ थियो 3 बजी उठ्यो भने 6 बजीसम्ममा ईश्वरको भक्ति गर्न पाइन्छ, ईश्वरको जप तप गर्न पाइन्छ अनि आफ्नो काममा लाग्नु पाइन्छ भनेर एउटा सहकाल थियो त्यति बेला क्या, त्यति बेला थिए। अहिले त विशेष गरेर अहिलेको युवा भाइ बहिनीहरू त 8 बजीसम्म पनि उठेका हुँदैनन्। विद्यार्थीहरू स्कुल जानु छ भने हतार हतार उठ्यो 7 बजीतिर, अनि आमा बाउले सबै तयारी गरिदिएको छ अनि खायो ओऱ्यो अनि स्कुल गयो। र अन्य व्यवसाय गर्ने जस्तो नोकरीमा गर्नेलाई त झन् 10 बजीदेखि मात्रै लाग्छ अफिस, के छ र आज त मजाले सुत्ता भयो नि भनेर मान्छेहरू त्यसरी सुत्छन्। तर यो समय होइन। जसले पनि 3 बजी उठेर ब्रह्म मुहूर्तमा चाहिँ ईश्वरलाई प्राप्त गर्ने हो भने, ईश्वरको आशीर्वाद लिने हो भने चाहिँ सबैले 3 बजी चाहिँ उठेको हुनुपर्छ र यो ब्रह्म मुहूर्त काल हो। यस्तो है भनेर सन्यासीले जो त्यो बालकलाई बताएको कथा शिवजीले पार्वतीलाई यसरी सुनाएका थिए र पार्वतीले ब्रह्म मुहूर्त भनेको त यस्तो समय पो रहेछ भनेर त्यो दिन मात्रै पार्वतीलाई पनि ब्रह्म मुहूर्तको बारेमा थाहा भएको भनेर शास्त्रको भनाइ छ। र यही कुरो मैले आज प्रसार गरेँ र फेरि म एकपल्ट चारवटा कालको बारेमा म सरसरी भनिदिन्छु। दिनभरि गरेका उचित अनुचित सकारात्मक नकारात्मक कामहरू कति गल्ती भयो होला, कति के भयो होला, यसलाई क्षमा देऊ है प्रभु भनेर 6 बजीदेखि 9 बजी खानासाना खाइसकेपछि सुत्ने बेलामा भगवान्लाई पुकार गर्ने समय हो, जसलाई रुद्रकाल भनिन्छ। अनि 9 बजीदेखि चाहिँ मान्छे सुत्छन् र 12 बजीसम्मको जो 3 घन्टाको समय हुन्छ यो चाहिँ राक्षसकाल हो। त्यति बेला मान्छेले केही सोच्दैन, मान्छे एकदम मस्त निदाएको हुन्छन्। र 12 बजीदेखि 3 बजीको समय नयाँ दिन लाग्ने भएकोले गर्दा अब अर्को बिहानी सुरु हुँदैछ भन्ने एउटा सङ्केत पनि हो, जसलाई भनिन्छ गन्धर्वकाल। सङ्गीतमय बनाउने समय हो त्यो गन्धर्वकाल। अनि वास्तवमा सबैभन्दा मुख्य समय चाहिँ हो 3 बजीदेखि 6 बजी, जसलाई ब्रह्म मुहूर्त काल भनिन्छ। यसमा चाहिँ हामीले मौका यसलाई जान दिनु हुँदैन हातबाट, यसलाई जीवनमा उतार्न सक्नुपर्छ र मनले चाहे जस्तो मनोवाञ्छित फल प्राप्त हुन्छ भन्ने कथा शिवजीले पार्वतीलाई सुनाएको कथा आजको निम्ति म यहीँ विश्राम गर्न चाहन्छु। सबैको दिन राम्रो होस्। अब हाम्रा भाइ बहिनीहरू जो जो अल्छे छन्, जो जो 7 बजी मात्रै उठ्छन्, उनीहरूलाई पनि यो कथा पुगोस् र उनीहरू पनि 3 बजी 4 बजी कमसेकम 5 बजी उठेर 1 घन्टा पनि ईश्वरको आराधनामा लाग्यो भने र त्यति बेला उठ्यो भने सबै काम भइसकेपछि पढ्न पनि भ्याइन्छ, बिहानको अध्ययन गर्न पनि भ्याइन्छ, होमवर्क छ भने त्यो पनि गर्न भ्याइन्छ। र यो विशेष गरेर आजको भिडियो चाहिँ तपाईहरुले सब्सक्राइब गरेर, सेयर गरेर, यसको बारेमा कमेन्ट गरेर अरू अरू विशेष गरेर भाइ बहिनीहरूलाई पनि उनीहरूको ज्ञानमा पुगोस्, उनीहरूलाई पुगोस्, उनीहरूले पनि बुझुन् ब्रह्म मुहूर्त भनेको त यस्तो पो रहेछ भनेर उनीहरूले पनि बुझुन् भन्ने उद्देश्य लिएर मैले यो छोटो भिडियो जारी गरेको छु। यसलाई सक्दो हजुरहरूले जसले पनि हेर्नुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। शुभ दिन, शुभ बिहानी। धन्यवाद।